Ladies and gentlemen, a very good evening, Shubha Sandhya, Namaste, ani feri pani swagat, a brand new edition of Celpay Presents It's My Show Season 3. All right, Maya बाँड्न of course, माया साट्न त्यो पनि अफकोर्स, हरेक रात आउन पाए कति रमाइलो हुन्थ्यो, तर हामी कुर्नुपर्छ शनिबारको रात, अर्थात् शनिबार 9 बजे यो चिसो रातमा यहाँलाई अलिकति भए पनि माया र आफ्नोपनले तताउने दुष्प्रयास गर्दै आजको अर्को ब्रान्ड न्यू निकै शक्तिशाली एपिसोडको साथ हामी प्रस्तुत हुने दुष्प्रयास आज पनि गरेका छौँ। भर्खरै सकिएको साउथ एसियन गेम्सको अलिकति कुरा गरौँ। जुन तरिकाले हाम्रा नेपाली खेलाडीहरूले देशको, आफ्नो परिवारको, आफ्नो गाउँको, आफ्नो टोल छर छिमेक आफन्तको जुन तरिकाले हामीलाई गर्व महसुस गराइदिनु भएको छ, hats off to all the players, all the athletes जसले अवार्ड जित्नुभयो, मेडल जित्नुभयो, जसले जित्नु भएन, winning, losing part of the game. र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको you give your best, you compete for your nation. र यही गर्दै जुडो, कराटे र तेक्वान्डोमा हाम्रा तीन नारीहरूले जुन तरिकाले हाम्रो देशलाई त्यो गोल्ड जिताइदिनु भयो र टोकेर हाम्रो लागि फोटोसुट गरिदिनु भयो, त्यही फोटोसुटलाई, उहाँको त्यो गोल्डलाई, त्यो बाइटलाई र उहाँको परिवारको पछाडिको मेहनतलाई आज सम्मान गर्दै यी तीन नारीहरूलाई हामी It's My Showमा स्वागत गर्दैछौँ। So please allow me to welcome Anu Adhikari, Devika Khadka and Aayesha Shakya. Alright ladies, welcome to It's My Show.
Thank you.
Thank you.
It's My Showले यतिको सुनेकोचोटि देखाएको थिएन। फर्स्ट अफ अल सबै नेपालीको तर्फबाट जुन तरिकाले देशको, आफ्नो समाजको, परिवारको जुन तरिकाले यहाँले हामीलाई यस्तो गर्व महसुस गराइदिनु भएको छ, जतिजनाले टिभी हेर्नु भएको छ उहाँले पनि त्यही भएर नेपाली चेलीहरूले गरे यसपालि भनेर कस्तो महसुस हुन्छ आयसा?
एकदम खुसी लागिरहेछ दाइ होइन, किनभने यसपालिको रिजल्टमा जुन महिलाहरूको वर्चस्व रह्यो, धेरैभन्दा धेरै चाहिँ स्वर्ण पदक महिला ल्याइदिनु भएको छ। सो एकदम गर्व लागिरहेछ। जुन चाहिँ अब भनौँ न एउटा male dominated country, I mean society भनेर जहाँ चाहिँ यसरी डिफाइन गरिन्छ मेललाई होइन। सो त्यो बिचमा पनि I think changes त आइसकेको छ, धेरैजना महिलाहरू अहिले कुन कुन सेक्टरमा राम्रो गरिरहनु भएको छ होइन, सबै सेक्टरमा। तर जुन खेलमा पनि गर्दाखेरि चाहिँ सो हामीले खेलमा पनि गरेर देखायौँ है भनेर चाहिँ I think महिलाले चाहिँ प्रुभ गरिदिएको छ जस्तो लाग्छ।
त्यो पनि मार्सल आर्टमा, अरू होइन, होइन, जहाँ चाहिँ you need physical power देखाइदिएछ।
हजुर एकदम, हजुर exactly, हजुर।
तयारी कस्तो थियो अनु?
तयारी चाहिँ हाम्रो यसपालि राम्रो थियो भन्नुपर्छ। पहिला पहिला भन्दाखेरि चाहिँ 2 महिना समथिङ 1 महिना सर्ट ड्युरेसन मात्रै क्याम्प राख्थ्यो भने यसपालि 4 महिना चाहिँ हामी क्याम्पमै बस्यौँ। अनि त्यस सँगसँगै चाहिँ वैदेशिक ट्रेनिङ अनि प्लस लास्टमा आएर एउटा इन्टरनेसनल एक्सपोजर पनि भयो। त्यसले गर्दाखेरि चाहिँ गोल्डको टार्गेट नै हामी गर्न सक्छौँ भन्ने खाले एउटा प्लानिङ त्यस्तो खाले हुँदाखेरि चाहिँ हामीलाई एउटा मोटिभेसन चाहिँ एकदमै भएको थियो। अनि प्लस अब एउटा होम ग्राउन्ड नै भयो, अनि प्लस अब हाम्रो फ्यामिली होइन, सबैजना हामीसँगै एउटा इन्भाइरोमेन्टै हाम्रै वेदर हरेक कुराहरूले चाहिँ हामीलाई एकदमै सपोर्ट गर्यो भनौँ न। यसले गर्दाखेरि चाहिँ एकदमै खुसी पनि लागेको छ होइन, आफ्नै देशमा हुँदाखेरि सबैजनाले हामीलाई सपोर्ट गर्नुभयो।
ओके, देविकालाई चाहिँ यसपालिको गोल्ड मेरै हो जस्तो लागेको थियो कि हेरौँ every match at one time लिएर गएको थियो कि होइन लास्टमा यो लास्टमा मलाई पछार्नु नै छ र त्यो गोल्ड टोक्नु नै छ भन्ने के थियो?
अब एउटा खेलाडीमा त अवश्य नै अब गोल्डको टार्गेट नै हुन्छ होइन। अब हाम्रो मेन टार्गेट भनेको एउटा चाहिँ अलिकति अलिक स्ट्रिक्ट भन्ने अलिकति गाह्रो भनेको हाम्रो इन्डियासँग, मेरो मात्रै प्रब्लम होइन, सबैजना हाम्रो कन्ट्रीको चाहिँ अलिकति यहाँ अलिक गाह्रो भनेको चाहिँ इन्डिया हुन्छ अहिले भने। अब मेन इन्डियालाई चाहिँ मेरो सेमी फाइनलमा परेपछि चाहिँ मलाई चाहिँ कस्तो भयो भने म इन्डियालाई त जितिसकेँ, अब त मेरो स्योर गोल्ड हो भन्ने मलाई त्यो भइसकेको थियो।
सो त्यो कन्फिडेन्सले अगाडि बढाएको थियो।
स्योर।
परिवारको अलिकति कुरा गरौँ है, म अब देविकाबाट सुरु गर्छु।
हस् हुन्छ।
हरेक म्याचमा परिवारको सबै सदस्य आउनुभएको थियो।
हरेक म्याचमा त आउनु भएको थिएन, जस मेरो हस्बेन्डले चाहिँ म प्राय हरेक म्याचमा आइरहनुहुन्थ्यो, तर मेरो फ्यामिली मम्मीहरू पापाहरू चाहिँ अब झापामा आउनुहुन्थ्यो, त्यही भएर उहाँहरू आउन सक्नुहुन्न थियो, त्यही भएर मेरो हस्बेन्ड चाहिँ हुनुहुन्थ्यो।
ट्रेनिङको बेलामा घरको बुहारी, घरको छोरी होइन, यो पनि हेर्नुपर्ने, घर गृहस्थी पनि सम्हाल्नुपर्ने, ट्रेनिङ भनेको फेरि यो यस्तो इन्टेन्स ट्रेनिङ, त्यो ट्रेनिङको दौरानमा घर परिवारको साथ कस्तो थियो?
मेरो आफ्नो पर्सनल भन्नुपर्दा चाहिँ मलाई चाहिँ त्यस्तो कुनै किसिमको पनि मेरो फ्यामिली ब्याकग्राउन्डबाट कुनै पनि किसिमको टर्चरहरू भयो, यस्तो कुनै किसिमको प्रब्लम्सहरू चाहिँ थिएन। म जस्तो पहिला बिहे नगर्दाखेरि थिएँ त्यस्तै नै थियो जस्तो लाग्छ मलाई चाहिँ।
दिनको कति घन्टा ट्रेनिङ गर्नुहुन्थ्यो?
मेरो दिनको 2 2.5 घन्टा।
इन्टेन्स ट्रेनिङ, थकाइ पनि लाग्दो होला होइन?
हजुर, स्योर,
सो त्यो बेलामा ट्रेनिङमा सबैको साथ थियो।
एकदम सबैको साथ थियो।
अनु,
मेरो चाहिँ गेममा मम्मी आउनुहुन्न कहिले पनि, किनकि पहिला आउनुभएको थियो। अनि त्यसपछि एकचोटि मलाई लाग्दाखेरि चाहिँ चोट लागेदेखि उहाँ एकदमै डराउनु भयो। अनि त्यसपछि चाहिँ अनि गेममा चाहिँ कहिले पनि आउनुहुन्न। अनि त्यसपछि दादा आउनुभएको थियो, सानो दादा हेर्नलाई म्याच, अनि हेर्नुभयो, भिडियोहरू गर्नुभयो अरे, एकदम सपोर्ट गर्नुभयो अरे। फर्स्ट टाइम नै हेर्न आउनुभएको थियो दादा। अनि त्यसपछि मामुले चाहिँ घरमा लाइभ हेर्नुभएको रहेछ। अनि 2-3 दिन अगाडिदेखि नै मामुलाई चाहिँ के गरौँ के गरौँ कसो गरौँ, अब छोरीको गेम कहिले सिद्धेला, उसलाई कति टेन्सन हुन्छ, जिते त झन् राम्रो हुन्छ, झन् केही भइहाल्यो भने उहाँलाई चाहिँ त्यस्तो खाले फिल भइरहेको थियो अरे। पछि मलाई गएपछि सुनाइरहनु भएको थियो, कामहरू पनि केही नगर्ने त्यस्तो खाले चाहिँ उहाँलाई एकदम मलाई भन्दा पनि बढी टेन्सन चाहिँ उहाँलाई भइरहेको रहेछ।
कहिले जित्यो भनेर फोन आओस् जस्तो हुन्थ्यो होला।
एकदमै। अनि प्लस मेरो फ्यामिलीमा चाहिँ एकदमै स्टार्टिङमा चाहिँ सपोर्ट थिएन भनौँ खेल्दाखेरि सुरुवाती दिनमा। अनि पछि चाहिँ खेल्दै गएपछि एचिभमेन्टहरू हासिल गर्दै गएपछि फ्यामिलीबाट चाहिँ फुल्ली सपोर्ट, अब जे आफूलाई के गर्दाखेरि बेटर हुन्छ आफ्नो फ्युचर आफ्नो करियर स्पोर्ट्समा लाग्दाखेरि भनेर एकदमै कुनै पनि रोकटोक चाहिँ काहीँ पनि थिएन मेरो लागि चाहिँ।
ओके, आयसाको केसमा चाहिँ अलिकति श्रीमानभन्दा पनि आमा बाबुभन्दा पनि दुईवटा बाबुहरू, छोराहरू, पहिलो छोरा हुँदा पनि तपाईँको ट्रेनिङमा हुँदाखेरि ब्रेस्ट फिड गरिरहेको थियो त्यतिखेर।
हजुर हजुर हजुर।
ब्रेस्ट फिड गरिरहेको बच्चालाई त्यो आमाको दुधबाट छुट्याएर ट्रेनिङ गर्न जाँदा कस्तो भयो?
एकदम त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्दो रहेछ होइन, पाप गरेको छु कि जस्तो, अन्याय गरिरहेको छु कि जस्तो त्यो सानो बच्चालाई जतिखेर चाहिँ उसले दुध चाहिन्छ, जतिखेर चाहिँ उसले आमा भनेर खोजिरहेको हुन्छ, त्यो त्यस्तो क्रिटिकल सिचुएसनमा चाहिँ मैले बच्चालाई छोडेर हिँड्दाखेरि चाहिँ मलाई चाहिँ पछि यसको रिजल्ट चाहिँ नराम्रो हुन्छ जस्तो फिलिङ्स आउँथ्यो कि। सो डर पनि लाग्थ्यो। अनि फेरि होइन मैले आफ्नो करियर मैले सोचिसकेको छु, मेरो यही हो लाइफ भनेर सोच्दाखेरि चाहिँ होइन it's okay, सायद भगवान्ले मैले जुन मेहनत गरिरहेको छु, जुन दुःख गरिरहेको छु, उहाँले चाहिँ मलाई पोजिटिभै रिजल्ट ल्याउँछ, दिनुहुन्छ जस्तो फिल पनि हुन्थ्यो होइन। दुइटै नेगेटिभ र पोजिटिभ दुइटै मनमा घुमिरहेको हुन्थ्यो, तर पनि मनमा चाहिँ म गर्छु, गर्न सक्छु भन्ने एउटा आँटले चाहिँ छोडेर जाँदाखेरि ठिक छ। बाबुलाई चाहिँ अब भनौँ न फ्यामिलीले हेरिरहनु भएको थियो होइन, मम्मी बुवाले चाहिँ तिमी खेल, तिमी गर, तिमीले गर्न सक्छौ भन्ने एउटा भनौँ न इन्करेजमेन्ट मोटिभेसन आउँदाखेरि चाहिँ ल ठिक छ म गर्छु भन्ने हिसाबले चाहिँ मैले बाबुहरूलाई चाहिँ छोडेर हिँडेको थिएँ। सो दुइटै फिलिङ्स आउँदाखेरि पनि मेहनत चाहिँ त्यतिकै गरि नै रहेको थिएँ होइन।
अस्तिको कुरा गर्दाखेरि रिसेन्ट साग गेममा आयसा मलेसियामा थियो, दिपक श्रीमान चाइनामा, दुईवटा बाबुहरू रातभर निन्द्रा लागेन भनेर कोचहरूसँग कुरा गरे भनेर सुनेको थिएँ मैले, कतिको सत्य हो?
हजुर, चाइनामा, नेपालमा। हजुर एकदमै कस्तो गाह्रो हुन्थ्यो कि निदाउनु चाहिँ। कस्तो हुन्थ्यो नि हाम्रो मर्निङमा 9 to 12 को 3 आवर्सको ट्रेनिङ हुन्थ्यो, then after 4 to 7 3 hours, अनि इभिनिङमा चाहिँ कहिले 8 to 10 कहिले 8 to 10:30 त्यसरी ट्रेनिङ हुन्थ्यो नाइट टाइममा होइन। अनि ट्रेनिङ गर्थेँ, यस्तो मलेसियामा यति गर्मी, पसिना पनि पुरै लुगा भिज्थ्यो ट्रेनिङको टाइममा, त्यो ट्रेनिङ गरेको म्याटहरू पुरै भिजिसकेको हुन्थ्यो सबैको कि, एकदम पसिना आउने गरी। फेरि हामीलाई त्यो कोरियन कोचले चाहिँ ब्रेकै नदिने कि, 2 आवर 3 आवर्सको बिचमा एक टाइम ब्रेक दिन्थ्यो, त्यो पनि 2 आवर्सपछि, त्यो पनि 5 मिनट्सको लागि मात्र, पानी खाने, रेस्टरुम जाने होइन, त्यस्तो ब्रेक दिन्थ्यो। ट्रेनिङ चाहिँ कम्पलसरी, एकजनाले ठग्यो भने पनि फेरि त्यो रिपिट हुन्थ्यो कि, जबसम्म हामीले राम्ररी गरेन त्यो रिपिट गरेको गरे गर्थ्यो कि, किनभने एउटै कुरा 10 चोटि रिपिट हुँदाखेरि इरिटेट हुन्छ नि मान्छेलाई, तर कोचले राम्रोसँग नगरेसम्म गरेको गरे गराउने कि, त्यस्तो इन्टेन्स ट्रेनिङ हुन्थ्यो होइन। अनि घर आउँथेँ, I mean hostel जान्थ्यौँ हामी, रिटर्न टु होस्टेल जान्थ्यौँ, लुगासुगा धुन्थ्यौँ, नुहाइधुवाइ गऱ्यो भने फ्रेस हुन्थ्यौँ, अनि ल अब सुत्ने बेला भयो भनेपछि त्यतिखेर त्यो सबै थकाइ हराइसकेको हुन्थ्यो कि मेरो त्यो घरको यादले कि। अनि हामीलाई फेरि फोन हाम्रो लिएको थियो होइन, सबैजनाको अलाउ थिएन।
अलाउड थिएन।
अनि फेरि त्यो होस्टेलमा चाहिँ हाम्रो वाइफाई पनि थिएन, फोनमा कुरा गरौँ भने पनि वाइफाई छैन। मलाई एउटा चाहिँ क्याप्टेन भएको नाताले मलाई फोन चाहिँ दिएको थियो, तर त्यो कोचसँग इन्टरेक्ट गर्नलाई मात्र हुन्थ्यो कि, सो म कुरा पनि गर्न पाउँदिनँ। म पनि आफै पनि होइन, म एउटा क्याप्टेन हो, सबै स्टुडेन्टको, सबै भनौँ न मेरो जुनियरको फिलिङ्स बुझ्नुपर्छ, उनीहरूले त कुरा गरेको छैन भने म पनि एक महिना कुरा नगर्दा के नै हुन्थ्यो र भनेर सो I also मैले पनि कल गर्दिनँ थिएँ कि घरमा। अनि त्यस्तो सिचुएसन हुन्थ्यो। अनि त्यतिखेर अनि निन्द्रै नलाग्ने कि के गरेर होला, कसो गरेर होला, कन्ट्याक्ट पनि नहुने होइन।
यहाँ आइसकेपछि पनि बाबुहरू सुतिसकेपछि झ्यालबाट हेर्न जानुहुन्थ्यो,
हजुर एकदमै झ्यालबाट हेर्न जाने, उनीहरू सुतिसकेपछि बिस्तारै गएर कोठामा गएर अब फोटो खिच्ने, अनि उनीहरूलाई छुन ट्राई गर्थेँ होइन, छुन फेरि छोयो भने उठ्ला भन्ने डर हुन्थ्यो, सो बाहिरबाटै यसो यसो गरेर हातले सुमसुमाएर जान्थेँ होइन।
फोटो खिच्ने।
धेरै गाह्रो हुँदो रहेछ कि।
त्यो के को लागि भन्दाखेरि त घाँटीमा झुन्डेको त्यो दुईवटा चिजको लागि।
हजुर हजुर एकदम, हजुर एकदमै।
It's worth it है। यो लगाइसकेपछि चाहिँ के फिलिङ आएको थियो?
त्यतिखेर चाहिँ संसारै जिते जस्तो भएको थियो, किनभने जुन एक महिना भनौँ न दोधारमा थिएँ नि त, राम्रो गरिरहेको छु कि नराम्रो गरिरहेको छु बच्चालाई छोडेर होइन, यसरी ट्रेनिङ गरेर मैले आफू सेल्फिस मात्र भएर हिँडेँ हो कि अगाडि मेरो लाइफको लागि मात्र सोचेर हिँडेँ हो कि भन्ने एउटा सिचुएसन थियो मेरो एउटा होइन। किनभने बच्चा दुधे बच्चा छोडेर जतिखेर आमा खोज्ने बच्चालाई छोडेर यता आफ्नो करियर बनाउनुतिर लागिरहेको छु, फ्यामिली भनेको छैन, आफ्नो रेस्पोन्सिबिलिटीबाट टाढा रहेर, फ्यामिलीबाट त फुल सपोर्ट थियो मलाई, केही पनि थिएन होइन, उहाँहरूले गर खेल भनेर फुल सपोर्ट थियो, तर पनि मनमा चाहिँ त्यस्तो प्रेसर लिएर अगाडि बढिरहेको थिएँ। फेरि त्यसमाथि पहिला एउटा गोल्ड मेडल लिइसकेको खेलाडी, सो सबैजनाको आशा भरोसा थियो म माथि, यसले चाहिँ ल्याउँछ भनेर।
तर धेरैले चाहिँ नेगेटिभ कमेन्ट्सहरू पनि दिएको थियो नि,
तर हजुर अफकोर्स नेगेटिभ कमेन्ट्स पनि दिएको थिएन, सायद त्यो नेगेटिभ कमेन्ट्सले गर्दाखेरि होला मलाई अझ मोटिभेटेड भयो, म अझ गर्छु भने गरेर देखाउँछु भन्ने एउटा मोटिभेसन आफैबाट मैले निकालेँ होइन।
गरेर देखाउँछु भन्ने।
सो त्यो कारणले गर्दाखेरि पनि खुसी छु, उहाँले नेगेटिभ कमेन्ट गरेर मलाई प्लस पोइन्ट भयो, मैले गरेर देखाउन सकेँ होइन। तर फ्यामिली पनि सपोर्ट गर्यो, मेरो बच्चाहरूले पनि भनौँ न त्यति दुःख दिएन। सो that's why एकदम खुसी लाग्यो जब चाहिँ भनौँ न ल you're first है, तिमीले चाहिँ गोल्ड मेडल पायौ भनेर जब एनाउन्स हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो, संसार जितेको। ल लास्टमा आएर मैले जुन तपस्या जुन एउटा यात्रा सुरु गरेको थिएँ होइन, त्यो चाहिँ सक्सेस भयो। सो त्यो कारणले गर्दाखेरि एकदम खुसी लाग्यो र मैले सबैलाई एकदम मैले सबैप्रति आभार छु जो जसले मलाई पुऱ्याउनु भयो।
त्यो दुईवटा गोल दुईवटा बाबुलाई पनि डेडिकेट गर्यो होइन।
हजुर एकदमै एकदमै।
अब तेस्रो छोरा पाएर तेस्रो गोल्ड पनि ल्याइदिने हो कि छैन सोच अब होइन, अब कि बच्चा भयो कि गोल्ड आउँदो रहेछ।
होइन अब होइन त्यस्तो होइन।
एनिवेज, सो अनु, त्यो पल त्यो क्षण, यस now म यो क्याटेगोरीको यो स्पोर्ट्समा साउथ एसियामा सबभन्दा बेस्ट प्लेयर हो भनेर त्यो त्यही हो नि फिलिङ त होइन?
एकदमै।
How does it feel त्यो पल?
मेरो चाहिँ खास 2010मा म सिल्भर मेडलमा सीमित भएको थिएँ साफ गेममा। जब त्यतिखेर मैले त्यो साफ गेममा सिल्भर मेडल ल्याएँ, अनि त्यसपछि त्यसको भ्यालु, फर्स्ट हुनुको भ्यालु र सेकेन्ड हुनुको भ्यालु चाहिँ मैले त्यहाँदेखि बल्ल मैले थाहा पाएँ भनौँ न। अनि त्यसपछि त्यसकै लागि चाहिँ 9 years, it's been a 9 years भयो अहिलेसम्म आइपुग्दाखेरि। विभिन्न नेसनल गेमहरू भए, इन्टरनेसनल गेमहरू भए, यसलाई नै अब धेरै चिजहरू चाहिँ मैले सेक्रिफाइस पनि गरेको छु, स्टडीदेखि लिएर होइन। भनेको टाइममा मैले एक्जाम दिन पाएको छैन, अनि त्यसपछि म स्कुलमा पनि गराउँछु, अफिस पनि छ होइन, अनि स्कुलहरूलाई पनि मैले लिभ गरेर हरेक चिजलाई चाहिँ यसको लागि चाहिँ मैले के गर्नुपर्छ है भनेर चाहिँ डेडिकेटेड भएर एकदमै अनि लागि परेँ। अनि त्यसपछि गेममा पनि अब खेलेँ भनौँ न, खेलेँ, राम्रो नै पर्फर्मेन्स गरेँ। एज अ होल करातेमा चाहिँ मैले 2 फाइट खेलेँ, 2 फाइटमा नै 0-8 0-8 को नकआउट भन्छ हाम्रोमा।
नगर त म नि बुझ्छु, म तपाईँहरूलाई टाढा राखेँ भने तपाईँहरूको किकको रेन्ज पनि मलाई थाहा छ होइन, म त्यो टाढै बस्न चाहन्छु।
हजुर हजुर हजुर। अनि एकदमै राम्रो पर्फर्मेन्स भयो भनौँ न एज अ होल करातेमा। अनि त्यसपछि त्यो लिएपछिको छेड जुन मैले 9 वर्ष अगाडि फुलफिल गर्न सकेको थिएन, त्यो फर्स्ट प्लेसमा बसेर नेपालको झन्डा माथि आफ्नो सबैभन्दा राइजमा, अनि त्यसपछि आफ्नो नेसनल एन्थम जुन मैले फिल गर्न सकेको थिएन, त्यो चाहिँ मैले यो टाइम चाहिँ मैले फुलफिल गरेँ। अनि त्यसपछि मलाई एकदमै आँसु आयो क्या, एकदमै ओहो, मलाई चाहिँ एकदमै गर्व फिल भयो कि मैले पनि देशको लागि केही गरेँ, मैले यति धेरै दुःख मेहनत गरेको थिएँ, हरेक चिज पाएँ मैले, फुलफिल भयो इच एन्ड एभ्रिथिङ। मैले करातेमा यति धेरै दुःख गरेको थिएँ, यति लङ ड्युरेसनदेखि चाहिँ सबै चिज पाएँ। अब चाहिँ अझै धेरै अब मेहनत गऱ्यो, डेडिकेसन भयो, जुनसुकै काममा पनि भनौँ न, त्यो भयो भने चाहिँ अभियसली सक्सेस हुँदो रहेछ। अझै के गर्नुपर्छ भन्ने एउटा हौसला पनि अझै बढेको छ। त्यहाँमाथि अब अरू गुरुहरूले, अरू फ्रेन्डहरूले चाहिँ अब एकदम बेस्ट पर्फर्मेन्स भयो भन्दाखेरि अझै धेरै भनौँ न आफूले आफूलाई नै मोटिभेट भइरहेको छु, एकदमै खुसी फिल भइरहेछ।
त्यो देविका, त्यो पछार्दाखेरि यसमा पोइन्ट आयो ल गोल्ड मेरो भनेर आधा गोल्ड त तपाईँले इन्डियालाई सिद्धाउन साथ सेमी फाइनलमा आइसकेको थियो कन्फिडेन्स।
हजुर।
त्यसपछि फाइनलको त्यो लडाइसकेपछि र राउन्ड सबै सिद्धिसकेपछि त्यो अनाउन्समेन्ट हुँदा कस्तो भयो?
अब त्यो बेलाको क्षण त कसरी म आफूले आफूलाई भन्नु, त्यतिखेर त मलाई केही पनि थाहा भएन कि मैले जब त्यो राउन्ड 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 सिधेपछि मलाई कस्तो भयो भने मैले संसारको सबैभन्दा खुसी पाएँ जस्तै फिल भयो मलाई चाहिँ।
त्यो पललाई मलाई लाग्छ त्यो पलमा तपाईँहरूको ट्यालेन्ट र अन्तिम गोल्ड त्यो पक्कै पनि होइन, होइन?
होइन,
आगामी दिनमा अझ थपिन सक्छ।
थुप्रै नेसनल इन्टरनेसनल गेमहरू छ।
तपाईँको मात्र होइन, हाम्रो पनि काम छ, राज्यको पनि काम छ, समाजको पनि काम छ र सबैभन्दा धेरै चाहिँ परिवारको पनि काम छ।
So we'll talk more on that, तर ब्रेक लिउँ। Okay, so ladies and gentlemen, this is still Celpay presents It's My Show. Be right back. Alright, welcome back. So पदकको सङ्ख्या बढाउनलाई एउटा खेलाडीले जे गर्नुपर्छ त्यो त तपाईँलाई सिकाउनु पर्दैन, you will all do it. So तपाईँहरूको विचारमा एउटा प्लेयरलाई यस्तै पदक हरेक इन्टरनेसनल नेसनल टुर्नामेन्ट्सहरूमा सहजै पाउने बनाउन चाहिँ अरू पक्ष के के इम्पोर्टेन्ट छ जस्तो लाग्छ आइसा,
मैले भने नि, उहाँले भन्नुभयो भर्खर अनुपले होइन, 9 इयर्स लाग्यो कि उहाँलाई एउटा गोल्ड मेडल ल्याउनलाई साफ गेममा, जुन 2010मा उहाँले ल्याउन नसकेको कुरा होइन, 2019मा ल्याउँदाखेरि 9 इयर्स लाग्यो। अनि अब त्यही अनुसार जाने हो भने यसपालिको हाम्रो जुन साफ गेम नेपालमै हुन लाग्छ भनेपछि प्रिपरेसन त्यही अनुसार भयो। जुन 8औँ राष्ट्रिय वैशाखमा भएको थियो होइन, त्यसपछि सकिने बित्तिकै उहाँहरूले चाहिँ नेसनल टिमलाई कल गरेर एउटा क्याम्पमा राखेर, भनौँ न फोकस क्याम्पमा राखेर गराउँदाखेरि लगभग 5 मन्थ्स जति हामी क्याम्पमा बस्यौँ। तर पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको साफ गेम भन्ने बित्तिकै 1 मन्थ अगाडि सेलेक्सन हुन्थ्यो। सो 1 मन्थभरि चाहिँ त्यसलाई इन्टेन्स ट्रेनिङ गराएर उनीहरूलाई डाइट प्लान गरेर होइन क्याम्पमा राखेर त्यसरी ट्रेनिङ गराइन्थ्यो। सो त्यसको र रिजल्ट अहिले नै छुटिसक्यो हेर्नु न, 5 मन्थ्स र 1 मन्थ क्याम्पमा राखेर होइन।
के हुन्छ भनेर?
सो यदि हाम्रो अब देशलाई अझै मेडल ल्याउनु छ, किनभने अब एसियन गेम नजिकै छ, ओलम्पिक आउँदैछ होइन, सो त्यसलाई फोकस गर्ने हो भने I think we need to start from today. आजैबाट चाहिँ अब भनौँ न गभर्मेन्टले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, उनीहरूलाई एउटा क्यापेबल खेलाडीलाई राखेर क्याम्पमा राखेर आजैबाट इन्टेन्स ट्रेनिङ, उनीहरूको फोकस ट्रेनिङ सुरु गराएर होइन, हामीले आजैबाट सुरु गऱ्यो भने I think भनौँ न तपाईँको एसियन गेम 2 इयर्स पछि छ होइन, 3 इयर्स 2 इयर्स छ, 22मा छ भने आजबाट सुरु गऱ्यो भने चाहिँ अफकोर्स हाम्रो रिजल्ट चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अनि प्रपर डाइट प्लानमा राख्यो, डाइटिसियन राखेर, फिजिसियन राखेर होइन, एउटा खेलाडीलाई कसरी हुन्छ ट्रेनिङ राखेर फेरि त्यही अनुसार फेसिलिटी दिएर उनीहरूलाई राख्यो भने सायद हामीले चाहिँ एसियन गेममा र ओलम्पिकमा चाहिँ पहिला जस्तो रिजल्ट थियो त्योभन्दा बेटर रिजल्ट चाहिँ ल्याउन सक्थ्यौँ हामीले।
ओके, कम्पेरिटिभली अरू स्पोर्ट्समा भन्दा तपाईँहरू जुन स्पोर्ट्स तिनैजना आबद्ध हुनुहुन्छ, मार्सल आर्ट्स, इम्प्याक्ट कम्ब्याक्टहरू हुन्छ होइन, त्यसमा इन्जुरीको चान्सेस पनि हुन्छ।
एकदमै
सो कसरी यो I'm sure तपाईँहरूको लाइफमा धेरैचोटि धेरैवटा चाहिँ इन्जुरीहरू भएको छ होला, त्यसलाई चाहिँ मिलाउन ठिक गर्न धेरै समय पनि लाग्यो होला। एउटा खेलाडीको लागि इन्जुरी फ्री बस्नु कतिको इम्पोर्टेन्ट छ?
एकदमै, किनकि मैले भने अघि पनि मलाई यति ड्युरेसन लाग्यो कि मलाई यो एचिभ गर्नको लागि। यसको बिचमा त अब धेरै नै इन्जोर्डहरू, एङ्कल जानेदेखि लिएर समस्या होइन, लेडिजहरूको प्रब्लमदेखि लिएर निको प्रब्लम एकदम म्याक्सिमम् हुन्छ। अनि त्यसपछि अब हाम्रो किकहरू हानिरहनु भयो भएर ब्याक पेनहरू अब मोस्टली त्यो प्रब्लमहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कतिजना प्लेयरहरूको त अपरेसन गर्ने पनि सिचुएसनहरू देखाएको छ हामीले। अनि त्यसपछि अब काताहरू गर्दाखेरि पनि एकदम एउटै मुभमा बसिरहनु पर्ने भइदा त्यसले गर्दाखेरि चाहिँ पुरा त्यो आफ्नो हड्डीहरू बोनहरूलाई नै एकदमै इम्प्याक्ट परिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कस्तो छ भने चाहिँ यही साफ गेम एसियन गेममा पर्दाखेरि मात्रै हामीलाई चाहिँ यो हेल्थहरू सर्भिसहरू फ्री गरिदिनुहुन्छ। अनि त्यसपछि त्यो गेम सक्यो, त्यसपछि त्यहाँदेखि सिद्धियो, केही पनि छैन सर्भिसहरू होइन, न राष्ट्रिय खेलकुद परिषदले गर्छ न केही गर्छ, त्यो केही पनि छैन। त्यसको लागि चाहिँ मेन अब गभर्मेन्टले भनेको चाह्यो भने चाहिँ जे पनि गर्न सक्ने रहेछ गभर्मेन्टले भन्ने कुरा चाहिँ अहिले हामीले यही साफ गेममा पाएको छौँ होइन। त्यसको लागि चाहिँ मेन भनेको स्पोर्ट्स पर्सनको लागि चाहिँ एउटा इन्सुरेन्स हुन्छ नि, इन्सुरेन्स चाहिँ एउटा प्रोभाइड गरिदिनुपर्छ है
If not life, at least health insurance चाहिँ is a must होइन?
एकदम definitely health insurance या यो चाहिँ एकदमै नेसेसरी छ जस्तो लाग्छ।
अहिले छैन हाम्रो तपाईँहरूको इन्सुरेन्स, ड्युरिङ गेम्स मात्रै हो।
छैन during games, only during
अर्थात् तपाईँले साग गेम्सको तयारीमा त्यो क्याम्पमा बस्दा तपाईँहरूलाई केही चोटपटक लाग्यो भने त्यसको चाहिँ टेकन केयर अफ चाहिँ is done by government.
yeah
र अहिले यो गोल्ड मेडल पाइसकेपछि टचवुड नहोस्, भोलि तपाईँलाई अलिकति केही तलमाथि भयो भने चाहिँ
nothing finished.
तपाईँ आन्सरेबल आफूले आफूलाई हेर्नुपर्छ।
एकदमै एकदमै यसले गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ नि त, किनकि जुनसुकै पनि प्लेयरहरू अथवा जोसुकै भनौँ न आफ्नो फ्युचर करियर अब यसमा छ केही भन्यो भने पो आफूहरू लाग्छ, डिभोटेड हुन्छ होइन। अब मलाई अझै के अर्को लागिरहेछ भने चाहिँ एउटा गभर्मेन्टले चाहिँ एउटा अलि राम्रो पोलिसीहरू ल्याइदिने होइन, अब खेलेर नै बाँच्न सक्ने वातावरणहरू सिर्जना गर्ने। जस्तै अब अहिले एउटा राम्रो सुविधा चाहिँ दिएको छ, जसले गोल्ड मेडल हान्नेलाई चाहिँ आजीवन 6000 अहिले चाहिँ यो प्रोभाइड गर्नुभएको छ, यो एकदमै राम्रो कुरा हो।
मासिक रूपमा?
एकदमै हजुर, आजीवन नै यो भत्ता दिनुभएको छ। त्यस सँगसँगै अब आफूले अब हामी खेल्छौँ खेल्छौँ, खेल पश्चात के गर्ने त होइन, खेल पश्चात चाहिँ अब हामीलाई प्रशिक्षकको रूपमा नियुक्ति गर्ने हो कि, किनकि हामीसँग लट्स अफ नलेज हुन्छ योसँग रिलेटेड, किनकि धेरै लङ ड्युरेसन हामीले यसमा बिताइसकेका छौँ भने हामी पनि यो हामीले जानेको कुरा चाहिँ अब आउने पिँढीलाई चाहिँ हामी दिन चाहन्छौँ, सक्छौँ पनि, क्यापेबल हुन्छ नयाँलाई भन्दा।
ट्रु ट्रु
अनि त्यो एउटा वातावरण पनि सिर्जना गर्दै हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को के छ भनेदेखि अब वैदेशिक चाहिँ धेरै नै जाने एउटा प्लेयरहरू देखाएका छौँ हामीले, धेरै पनि साफको गोल्ड मेडलिस्टहरू अहिले पनि कति युएसमा हुनुहुन्छ, कतै अस्ट्रेलियामा हुनुहुन्छ होइन, कोही पढाइको सिलसिलाले जानुभएको छ भने कोही कामको सिलसिलाले, किनकि यहाँ अब उहाँहरूले फ्युचर नदेख्नु नै भएको होला मेबी होइन। त्यस्तो सिचुएसन हामीहरूमा पनि क्रिएट नहोस्, किनकि मेडल ल्याउनु चाहिँ अलिक समय चाहिँ एकदमै हाई हाई जताततैबाट त्यस्तो खाले इन्भाइरोमेन्ट चाहिँ हामीले पाउँछौँ नै होइन।
ट्रु।
आफ्टर that अब 2-3 मन्थ अब अलिकति लङ ड्युरेसन भएपछि अब हामीले हाम्रो परिचय नै आफैले दिनुपर्ने हुन्छ, जहाँ जाँदा पनि स्पोर्ट्स सेक्टरमै जाँदाखेरि नै आफ्नो परिचय आफैले दिनुपर्ने हुन्छ। त्यस्तो खाले वातावरण चाहिँ नहोस् जस्तो लाग्छ।
देविकालाई चाहिँ के लाग्छ, अलिकति फाइनेन्सियली एउटा प्लेयरलाई सेक्योर गरिदिन के के गर्न सकिन्छ जस्तो लाग्छ?
अब त्यो त राज्यले गरिदिनै पर्छ, किनभने त्यो खेलाडीमा जबसम्म राज्यले कुनै पनि चिज उपरति निगरानी गरेर कुनै पनि चिजहरू गरिदिँदैन भने गाह्रो। एउटा राम्रो प्लेयरले चाहिँ ऊ चाहन्छ कि माथि गएर केही न केही गर्छु, माथि ओलम्पिकमा एसियनहरूमा पनि गएर गोल्ड मेडल हान्नु भन्ने एउटा टार्गेट हुन्छ, एउटा राम्रो एउटा प्लेयरमा त्यो हुन्छ। तर त्यो कुराहरू चाहिँ अलिकति कोचेसदेखि लिएर सङ्घ संस्थाहरूले चाहिँ त्यो खेलाडी के हो, त्यो खेलाडीमा के छ क्वालिफिकेसन, त्यो खेलाडीमा के छ क्वालिफाइड भनेर मूल्याङ्कन गर्न सक्नु पर्यो। त्यो कुराहरू चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यसलाई चेन्ज गर्नुपर्छ।
त्यो कुराहरू चेन्ज गर्नु पर्यो। अनि एज वेल जस्तै खेलाडीहरूलाई अब चाहिने पर्ने कुराहरू हुन्छ, त्यो कुराहरू मात्रामा छैन। अनि त्यो कुराहरू पनि एकदम केयर गर्नु एकदम राज्यले चाहिँ निगरानी गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा खेलाडी, ओके, तपाईँहरू तिनैजनाको कुराहरू, एभरेजमा मासिक खर्च कति छ तपाईँको? एउटा इन्टेन्स राम्रो ट्रेनिङ गरिरहँदा एभरेजमा एउटा खेलाडीलाई कति खर्च लाग्छ मासिक?
डाइटिसियन राखेर हेल्थ कन्सियस भएर अब रेगुलर हेल्थ चेकअपहरू गराएर गऱ्यो भने I think 30,000 to 40,000 त जान्छ हाम्रो मिनिमममा पनि, मिनिमम पनि,
अझै प्लस अब इक्विपमेन्टहरू नै एकदमै हाम्रो एकदमै एक्सपेन्सिभ छ,
ट्रु।
मिनिमम पनि 30,000 to 40,000।
त्यो पनि हायर गर्नै पर्छ होइन। इन्टरनेसनल लिगमा त अलिकति केही ड्यामेज भयो भने त्यो लाउन अलाउड नै हुँदैन। अनि त्यसपछि अब हामी ट्रेनिङ पनि त्यही गर्छौँ, एक्सपोजरमा खेल्दाखेरि पनि त्यही गर्छौँ, त्यसको लागि त एकदम कस्ट त एकदमै
सो राम्रो खाना, राम्रो ट्रेनिङ, राम्रो पिस अफ माइन्ड गरेर एउटा मासिक एउटा प्लेयरलाई यदि ट्रेन गराएर ओलम्पिकको लागि या साउथ एसियन गेम्सको लागि तयारी गर्नु छ भने 30,000 to 40,000, at least minimum
around.
normal.
मिनिमममा।
50,000, average 50,000 भनौँ मासिक रूपमा खर्च हुन्छ।
हजुर
तिनवटा स्पोर्ट्स भन्दा जुडो, कराटे र तेक्वान्डोको डिफ्रेन्स मलाई अलिकति, तेक्वान्डो र कराटे र जुडोको डिफ्रेन्सेसहरू मलाई त हेर्दा, हामीलाई त हेर्दा सबै सेतो लगाएको छ, सबै ब्ल्याक बेल्टै छन्, जसले जसलाई ढालेपछि नै पोइन्ट आउने हो, तर त्यसको भित्रको टेक्निकलिटिज होला नि।
हजुर हजुर
सो बेसिक डिफ्रेन्स के हो तेक्वान्डो, कराटे एन्ड जुडो?
हजुर हजुर।
तेक्वान्डोको मात्रै बोल्नुहोस्, म कराटेको आउँछु।
टेक्वान्डोमा चाहिँ ओके, टेक्वान्डोमा चाहिँ कस्तो हुन्छ नि, हाम्रो खुट्टा बढी युज हुन्छ, हाम्रो लेगको टेक्निक्सहरू धेरै हुन्छ। हातको चाहिँ हाम्रो खालि यो चेस्ट जुन हामीले गार्ड लगाउँछौँ होइन, त्यहाँ मात्रै युज गर्नु पाउँछ। त्योभन्दा माथि अथवा तल हामीले हात युज गऱ्यो भने हाम्रो त्यो पेनाल्टी हुन्छ। खुट्टाले चाहिँ टाउकोमा नि हान्नु पाउँछ, यो शरीरमा नि हान्नु पाउँछ, तर खुट्टाले हाम्रो वेस्टभन्दा तल लाग्यो भने त्यो पेनाल्टी हो कि।
Okay,
so normally हाम्रो धेरै युज हुने भनेको चाहिँ खुट्टा नै हुन्छ कि टेक्वान्डोमा चाहिँ, या लेग गेम्स।
it's all about leg games होइन कराटेमा?
हजुर।
हाम्रो चाहिँ मिक्स भन्नुपर्छ, एउटा तेक्वान्दोको किक युज हुन्छ भने जुडोको स्विपहरू युज हुन्छ, अनि हाम्रो आफ्नो ओन भनेको पन्चहरू हुन्छ। सबैको सम्मिश्रण चाहिँ हाम्रो कराते हो जस्तो लाग्छ होइन।
So you can actually punch on the face.
या फेसमा पनि हान्न मिल्छ, स्टोमक लेभलमा पनि हान्न मिल्छ, अनि किकमा चाहिँ माथि हेडमा हान्न मिल्छ, अनि मिडल पार्टमा पनि हान्न मिल्छ। अर्को भनेको जुडोको जस्तो टेक्निक भनेको चाहिँ स्विप गरेर हामीले स्कोर गर्न पनि सकिन्छ। त्यो भनेको सबै चिजको मिश्रण भनौँ न कराते चाहिँ। अनि प्लस अर्को उसुको पनि एउटा मोसन हुन्छ नि, त्यो चाहिँ हाम्रो कातामा देख्न सकिन्छ होइन। सबै चिजको मिश्रण भन्न सकिन्छ करातेलाई चाहिँ।
जुडो हामीले बुझे त भाइ उठा पछार्ने।
अब जुडोको बारेमा भन्नुपर्दाखेरि कराते र तेक्वान्दोको उसमा चाहिँ हाम्रो चाहिँ कस्तो भने एउटा पछारिन्छ, एउटले एक अर्कामा दुईजना प्लेयर हुन्छ, दुईजनामा गी लगाएको हुन्छ, गी हुन्छ, गीमा चाहिँ समातेर पछार्नु पर्ने हुन्छ हाम्रो। जस्तै अब हामीले त्यो गीमा समातेर माथिबाट फाल्यो भने चाहिँ यस्तो स्ट्रेटबाट सिधा उतानो फाल्यो भने चाहिँ सिधै 100 पोइन्ट आउँछ। अब यो साइडबाट यति साइडबाट फाल्यो भने चाहिँ ओजारी भन्ने एउटा 80 पोइन्ट जस्तो आउँछ। अनि उसलाई चाहिँ उतानो पारेर जस्तै हामी च्याप्यो भने थिच्यो भने चाहिँ 20 सेकेन्ड थिच्यो भने चाहिँ इपोन आउँछ।
ओके, सो ट्याप गऱ्यो भने सक्यो त्यहाँ।
ट्याप गऱ्यो भने त गिभअप दियो भने त अलरेडी सिधियो, फिनिसै हुन्छ। हाम्रो चाहिँ सेकेन्डमा दिमाग लागेन भने सेकेन्डमा पनि जान्छ। जस्तै अब तेक्वान्दो करातेमा चाहिँ अब एक राउन्डमा अलिकति थोरै पोइन्ट आएको छ भने अर्को राउन्डमा म ल्याउँछु भन्ने हुन्छ, त्यो चाहिँ हाम्रोमा चाहिँ हुँदैन, एकदम रिस्की छ।
So one miss game finish.
One is finish sure. जुडोमा चाहिँ एकदम डेन्जर छ।
Judo अलिक डेन्जर रहेछ त्यसो। ओके, सबभन्दा बेस्ट म्याच लागेको आजसम्मको? मलाई जित्ने त अफकोर्स गोल्ड जिते म्याच त हुने नै भयो, तर आफूलाई नै चित्त बुझेर हो मैले चाहिँ देखाइदिएर आफ्नो आर्ट, आफ्नो सिप, इलमहरू युज गर्न पाएको म्याच कोसँग याद छ? कुनै राम्रो म्याच एउटा
यो राम्रो म्याच भन्नुपर्दाखेरि चाहिँ म पहिला सानोमा जुन 99 सालमा चाहिँ त्यो सुती राज्यलक्ष्मी शाह हुनुहुन्थ्यो त्यो बेला चाहिँ होइन, त्यतिखेर चाहिँ त्यो दिनको क्षणलाई चाहिँ म सम्झिन चाहन्छु अहिले चाहिँ। त्यो बेला म 12 वर्षको मात्रै थिएँ, त्यतिखेर मैले खासै ट्रेनिङ पनि गरेँ, 3 दिन गरेको थिएँ होइन। इन्टरनेसनल स्कुल च्याम्पियनसिप भएको थियो त्यो बेला चाहिँ। त्यो बेलाको मेरो चाहिँ टेक्निकहरू पनि गेम्स यति राम्रो थियो कि त्यो दिनको क्षणहरूलाई सम्झेर चाहिँ म चाहिँ अब सेकेन्डभन्दा पनि त्यस्तै अब त्यो एउटा चाहिँ 5 सेकेन्डमा मैले थ्रो गरेँ, एकदम राम्रो बेस्ट टेक्निक लगाएर गरेको थिएँ कि त्यो दिनको क्षणहरूलाई चाहिँ अहिले पनि म सम्झिन चाहन्छु कि।
कति सेकेन्ड लाग्यो ओसार्न? ओके ओके, अनुको कुनै म्याच छ त्यस्तो छिनछिनमा रेकर्ड गरेर हेरी मन लाग्ने?
मेरो म्याच चाहिँ म चाहिँ अहिलेको यही साफ गेमको म्याच चाहिँ मेरो लागि एकदम स्पेसल भन्न चाहन्छु, किनकि जुन म फाइनलमा परेको थिएँ श्रीलङ्काको प्लेयर चाहिँ, ऊ चाहिँ एकदमै राम्रो प्लेयर भनेर मैले साथीभाइहरू प्लस उसको म्याचहरू हेर्नेहरूकोबाट मैले थाहा पाएको थिएँ, एकदमै राम्रो छ, एकदमै खतरा छ, एकदम सिनियर प्लेयर हो भनेर मलाई त्यो चाहिँ इन्फर्मेसन आयो, जब कि गेम खेल्न जानुभन्दा हाफ एन आवर अगाडि जति। अनि त्यसपछि अलिकति साइकोलोजी चाहिँ म अलिकति डर पनि लाग्यो होइन, अब एकदमै राम्रो प्लेयर, पुरानो प्लेयर, ऊ चाहिँ पहिला 55 केजीमा खेल्थ्यो अरे, यसपालि चाहिँ झरेर 50 केजीमा खेलाएर रहेछ होइन। अनि त्यसपछि एकदमै डर फिल भइरहेको थियो मलाई, अब कसरी खेल्ने, के गरी खेल्ने, एक किसिमको अब अभियसली डर भइहाल्छ होइन। अनि त्यसपछि गएँ, अनि त्यसपछि एकदमै राम्रो पर्फर्मेन्स गरेँ जस्तो लाग्छ मलाई चाहिँ, स्पिडदेखि लिएर टाइमिङदेखि लिएर पावर हरेक चिजहरू चाहिँ यो म्याचमा चाहिँ मैले युज गरेँ। र त्यो प्लेयर जो 3 टाइमसम्म साउथ एसियनमा चाहिँ गोल्ड मेडल हानिरहेको प्लेयर रहेछ, पछि उसको मैले प्रोफाइल हेर्दाखेरि अनि मैले चाहिँ उसलाई 0-8 हराएँ भनेपछि यो नै मेरो लागि चाहिँ बेस्ट नै फाइट मान्छु म चाहिँ, एकदमै राम्रो लागेको।
ओके, आइसाको कुन चाहिँ छ? धेरै छ?
धेरै छैन, सबैको आफ्नो भ्यालु छ, तर अहिलेसम्म पनि मैले सम्झिने, मलाई एकदम मन परेको अनि एकदम भनौँ न हेरौँ हेरौँ लाग्ने चाहिँ मेरो 2010को 11 साउथ एसियन गेमको फर्स्ट फाइट थियो कि। किनभने त्यतिखेर चाहिँ पाकिस्तानसँग परेको थिएँ, त्यो पनि राम्रै खेलाडी थियो, तर साफ गेम चाहिँ फर्स्ट टाइम खेल्दै थियो, राम्रै खेलाडी थियो।
कोसँग थियो?
अनि पाकिस्तानले होप गरेको खेलाडी पनि रहेछ ऊ चाहिँ। अनि उसँग पढ्ने बेलामा चाहिँ हाम्रो जब सिजक भनेर गेम स्टार्ट भयो, उसले स्टार्ट हुने बित्तिकै मलाई सिधै टाउकोमा हान्यो कि, अनि 0-3 को लिड भयो उसको। सो म त स्टार्ट हुने बित्तिकै टाउकोमा खाने बित्तिकै म त होपलेस भएँ, ल के भयो भनेर एकछिन त म आफै कहाँ पुगेँ जस्तो भयो होइन। Then after फेरि उसले पोइन्ट लियो, अनि हाम्रो फर्स्ट राउन्ड चाहिँ 0-4मा सक्यो फर्स्ट राउन्ड चाहिँ। त्यतिखेर चाहिँ म कस्तो भयो कि के भयो कहाँ भयो, म कसरी उसले मलाई पोइन्ट लियो जस्तो भयो कि। अनि जब रेस्ट टाइममा चाहिँ मलाई हाम्रो क्वान गुरु कोरियन कोच हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, अनि उहाँले के भन्नुभयो भने आइसा तिमी जे हान्यो भने मैले भनेको कुरा मात्र हान, तिमी अरू नहान, मैले भनेको मात्र गर, चेन्ज भन्दा चेन्ज गर, हान भन्दा हान, तिमी स्योर जित्छौ भनेर भन्नुभयो। सो मैले हुन्छ गुरु भनेर भन्ने बित्तिकै अनि हामीलाई फेरि सेकेन्ड राउन्डको लागि इन्ट्री गऱ्यौँ भने सेकेन्ड राउन्डको इन्ट्री हुने बित्तिकै एकछिन जगिङ गरेर तिमी अगाडि खुट्टाले हान है टाउकोमा भनेर भन्नुभयो। सो मैले त्यही अनुसार हानेँ। सो 0-4बाट 3-4 भयो कि त्यसपछि 3-4 भयो।
एकैचोटि 3 पोइन्ट्स,
अनि पछि वाउ मैले सकेँ मैले सकेँ भनेर फेरि खुसी भयो। अनि त्यसपछि मैले ब्याक किक हानेर उसलाई 2 पोइन्ट लिएँ होइन, फेरि हानेँ। त्यो गर्दा गर्दा चाहिँ त्यो गेम चाहिँ मेरो 7-8मा सक्यो कि, उसले पनि हान्यो हान्न चाहिँ, तर जोस लास्टमा मैले 7-8मा फिनिस गरेँ कि त्यो गेम जितेँ,
0-3बाट एकैचोटि 8को लिड भएर 7-8।
8को लिड गरेर 7-8 गरेर सकाइदिएँ होइन। सो अनि त्यो गेममा चाहिँ मैले सुनेँ पनि कि मेरो गुरु चाहिँ रिसाएर उठ्नु भएको थियो, जो चाहिँ जुरी टेबलमा हुनुहुन्थ्यो होइन, हाम्रो त्यतिखेरको वरिष्ठ कोच गुरु हुनुहुन्थ्यो, मुख्य प्रशिक्षक, उहाँ चाहिँ उठेर जानुभयो रिसाएर, तिम्रो गेम चाहिँ फर्स्टमै 0-4मा डाउन हुने बित्तिकै उहाँ रिसाएर जानुभयो भनेर मलाई सबैले भन्नुभयो कि। अनि त्यतिखेर चाहिँ एकदम डर लागेको थियो, तर पछि फेरि गेम लिड भइसकेपछि आउनुभयो लास्टमा तिम्रो गेम जितेको हेर्न आउनुभयो भनेपछि। अनि त्यो स्टोरी चाहिँ मलाई अहिले पनि कस्तो कस्तो लाग्छ कि जोस हारिरहेको गेम जितेँ भने जस्तो लाग्छ। अनि त्यतिखेर चाहिँ
एउटा कुनै चलचित्र हेरिरहेको जस्तो लाग्छ मलाई, चलचित्रको एउटा सिन हेरिरहेको छु जस्तो लागिरहेको छ।
त्यस्तै भयो कि। अनि कोरियन कोचले पनि जहिले पनि उहाँले चाहिँ मलाई अब भनौँ न एउटा पेसेन्स भएर खेलेको गेम अनि पछि हारिरहेको गेम जितेको भनेर उदाहरण दिनुभयो भने चाहिँ जहिले पनि मेरो त्यो स्टोरी सुनाउनुहुन्छ कि जसलाई पनि। सो अनि त्यतिखेर चाहिँ कस्तो रमाइलो लाग्छ, ओहो मैले यस्तो पनि गरेको थिएँ, हारिरहेको गेम जितेँ भने जस्तो पनि लाग्छ कि। सो अनि त्यसपछि त्यही भनौँ त्यही साफ गेममा मैले लास्टमा गोल्ड मेडल जितेँ होइन। सो त्यो कारण चाहिँ त्यो गेम चाहिँ मलाई एकदमै स्टोरी पनि जस्तो लाग्ने, एकदम रमाइलो पनि लाग्ने र मैले बाजी मारेँ जस्तो पनि लाग्ने होइन, त्यस्तो थियो।
पक्कै पनि मारेर नै हो तपाईँहरूलाई यति हामी चाहिँ सम्मान दिँदै यहाँ यस्तो मिठो कुरा गरिरहेछौँ।
हजुर।
अहिलेको लागि चाहिँ एउटा ब्रेक लिउँ होला अब। Okay, ladies and gentlemen, going for yet another commercial break. This is still Celpay presents It's My Show Season 3. Be right back. Alright, welcome back. So सुन्नमा के आएको छ भने एउटा गोल्डलाई 9 लाख हो अरे, भनेपछि तपाईँ 18 लाख भिरिरहनु भएको छ, उहाँ 9 लाख भिरिरहनु भएको छ, उहाँ 9 लाख भिरिरहनु भएको छ। कतिको सत्य हो? अब त्यसरी आइसकेपछि त सत्य नै हो।
हजुर, जतिखेर चाहिँ हाम्रो यो अमाउन्टको अनाउन्स गरिएको थियो होइन, त्यतिखेर चाहिँ 2 वा 2 भन्दा बेसी मेडल ल्याउनेलाई चाहिँ झनै 11 लाख भनेर एनाउन्स भएको थियो र हामी खुसी पनि भएको थियौँ।
So one gold is 11 lakhs.
किनभने One goal होइन, 2 वा 2 भन्दा बेसी ल्याउनेलाई 11 lakh, 9 11 लाख भनेर भन्नुभएको थियो होइन।
Okay, एउटालाई ल्याउनेलाई 9, दुई ल्यायो भने 11 लाख, अनि दुई माथि जति, जस्तै गौरिकाको 4वटा छ भने सी गेट्स कति?
सो त्यही कुरामा कन्फ्युजन भइरहेछ कि त्यतिखेर चाहिँ हामीले के बुझ्यौँ भने, सो मैले दुइटा ल्याएँ भने मेरो इन्टु 2 हुन्छ कि जस्तो भएर खुसी भएको थियो। अनि हामी चारजना थियो, एउटा गौरिका सिंह, म, मन्डे दाई अनि अर्को गल्फको प्लेयर हुनुहुन्थ्यो तामाङ होइन। हामीले चाहिँ के सोच्यौँ, हाम्रो 20 lakhs, 22 lakhs आउँछ र गौरिकाको चाहिँ इन्टु 4 हुन्छ भनेर कुरा सोचेका थियौँ। तर पछि चाहिँ अनि जब पत्रकारहरू आएर सोध्नुभन्दा आइसा तिमीले 22 लाख्स पाउने हो कि 11 लाख्स पाउने हो भन्दा म कन्फ्युज भएँ कि यो कुरामा अझै पनि कन्फ्युजन भइरहेछ, अझ पनि हाम्रो यो वाद विवाद भइरहेछ कि के हो यो भनेर होइन। सो तर न्युजमा चाहिँ आउने हो भने गौरिकाले 56 लाख पाउने, आइसा मन्डे र अर्को गल्फ प्लेयरको चाहिँ 22 लाख आउने भनेर हल्ला चाहिँ चलिरहेछ। तर अब यो हामीले भित्री रूपमा जाँदाखेरि चाहिँ मैले के बुझेँ भने दुईवटा मेडल आउनेलाई 11 लाख भन्ने मात्र बुझेको छु कि जुन हामीले
सो पहिलो गोल्डको मूल्य 9 लाख, दोस्रो गोल्डको मूल्य जम्मा 2 लाख।
2 लाख, त्यही त। त्यो कारणले गर्दाखेरि चाहिँ मन चाहिँ अलिकति खिन्न भएको छ होइन। यसो चाहिँ गरिदिनु नपर्ने हो, किनभने एउटा मेडल ल्याउनलाई जति मिहिनेत लाग्यो, दुईवटा ल्याउनलाई त्योभन्दा पनि बेसी लागेछ होइन।
पक्कै पनि You deserve it होइन, of course you deserve it, त्यसमा कुनै दुई मात्रै छैन।
yeah exactly, हजुर।
र यहीँबाट हामी सबैजना अपिल पनि गर्न चाहन्छौँ, यदि त्यस्तो कुनै कन्ट्रोभर्सी छ भने प्लिज त्यसलाई सर्ट आउट गर्नुहोस्, किनकि these ladies and every athlete जतिजनाले साग्यमा देशको लागि पदक ल्याउनु भयो, उहाँलाई 2-3 लाखमा तुलना गरेर त्यो प्राइस तोकिदिएर उहाँको चाहिँ यो योगदानलाई चाहिँ अलिकति डिसरेस्पेक्ट नगरिदिउँ होला। So I humbly request everyone, if they deserve it, they deserve it. Okay, on that note केही चित्रहरू छ यहाँसँग जोडिएको। ओके, यस,
This is me.
को हो त्यो?
कन्फ्युज भयो भन्नु।
होइन, यहाँसम्म जोडिएको भनेपछि चाहिँ म आइसा दिदी भन्ठाल्ने हो।
को हो त्यो?
म नै हो।
पञ्च राम्रै हानिरहनु भएको छ।
मेरो एकदम फेभरेट टेक्निक नै मेरो पन्चै हो। अस्तिको फाइटमा पनि मैले एक हानिदिएको थिएँ, पुरै उसलाई त एकदमै गाह्रो भयो क्या फर्स्ट फाइट, एकदमै निसासिएर उसलाई एकदमै गाह्रो भयो, एकछिन त होल्डै गर्यो उसले।
सो यो स्ट्रेन्थ is punch.
या
साथीभाइ छरछिमेक कसैले लिनु खोज्दैन होला है,
त्यो त जस्ट रिङमा मात्रै युज गर्छौँ।
बट then त्यो पावर छ भन्ने त देखिरहेको छ नि होइन।
एकदमै पावर छ, एकदमै पावर छ।
सो रिङ होस् या रिङभन्दा बाहिर होस्,
अब ट्रेनिङको पिरियडमा पनि अब भाइहरू छ, दिदीको पन्च एकदम पावरफुल छ भनेर भनिरहन्छ।
अब तपाईँले यस्तो गर्ने बेला होइन, उहाँको 4 थियो, दिपकजीले बडा पोज दिनुभएको थियो, बिचरा तपाईँलाई हेरेपछि मेरो एउटा मात्रै छ जस्तो भएको थियो, अब तपाईँले पनि यहाँ दिनु है बेला।
हजुर हजुर। होइन, त्यतिखेर फेरि यो पोज चाहिँ मैले सिकाएको थिएँ, किनभने उहाँको चारवटा एउटा भनौँ न हिस्ट्री भएको थियो नि त। सो अब यसलाई कसरी देखाउने भन्दा चाहिँ मैले तपाईँले 4 गर्नु, यो चाहिँ मेरो first gold medal, so I will make 1 भनेर भनेको थिएँ कि। सो यही पोज हो त्यो चाहिँ।
Okay, as a taekwondo player चाहिँ दिपक एज अ प्लेयर राम्रो छ कि एज अ कोच राम्रो छ?
हजुर, एज अ प्लेयरै म राम्रो भन्छु होला, किनभने कोचमा चाहिँ मेरो एक्सपिरियन्स अलिक नराम्रो छ उहाँसँग होइन। प्लेयर चाहिँ उहाँ चाहिँ मैले उहाँसँगै धेरैचोटि स्प्यारिङ गरेँ होइन, आफ्नो टेक्निक्सहरू राम्रो बनाउनु म सधैँ केटाहरूसँग गर्थेँ अनि उहाँसँग पनि धेरै गरेँ। सो भनौँ न उहाँले चाहिँ कहिले पनि गेममा हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, हामी केटाकेटी होइन, हामी चाहिँ भनौँ न एउटा टिममा होइन भनेर त्यस्तो एउटा ट्रेनिङ गर्नुहुन्थ्यो कि when we are fighting we are opponent भन्ने टाइपको गेम हुन्थ्यो कि या।
True, I know Deepak very well त्यो कुरामा।
सो त्यही कारणले गर्दा म खुसी छु, किनभने I think गेममा कसैले पनि कसैलाई माया गर्यो भने उसले त्यो गेम सक्सेस गर्न सक्दैन जस्तो लाग्छ होइन।
पक्कै पनि।
सो गेममा चाहिँ जहिले पनि उहाँले चाहिँ एज अ ओपोनेन्ट नै मसँग ट्रेनिङ गर्नुहुन्थ्यो। सो मलाई पनि एउटा बल आउँथ्यो कि उहाँसँग ट्रेनिङ गरेपछि I can do it भन्ने। सो मैले पनि जहिले पनि अपोनेन्ट जस्तै गरेर ट्रिट गर्थेँ होइन। सो एज अ प्लेयरै I think I am happy with him. तर
एन्ड स्पेसली दिपकको किक चाहिँ त्यो मैले नि भोगेको छु।
हजुर
म जिस्केर उभिरहेको थिएँ, एउटा इन्सिडेन्ट छ जिममा हामीसँगै वर्कआउट गर्दाखेरि म उभिरहेको थिएँ, उसले पछाडिबाट आएर मलाई जिस्केर हाने रहेछ किक।
हजुर
अघि होल्ड भने जस्तो म 15 मिनट थचक्कै बसेर चुप लाएर सास अड्के जस्तो पनि भएको थियो होइन, काउ दिला जस्तो पनि भएको थियो, पोलिरहेको जस्तो पनि भएको थियो, खुट्टै भाँचियो जस्तो पनि भइरहेको थियो। उसले जिस्केर हाने अरे। अनि मैले सोचिरहेको थिएँ तँ रिसाएर हानिस् भने के गर्ला भनेर। So one leg you can't mess around with is Deepak बिष्टको त्यो मासै अमेजिङ।
हजुर
गिभ my regards उहाँलाई।
okay
ओके, कहिलेको यो?
यो 1999को।
त्यही बेलाको भनेको
12 वर्षको।
हजुर, 12 वर्षको छ।
त्यतिखेर बेस्ट प्लेयर, फर्स्ट प्राइज के थियो?
हजुर, बेस्ट प्लेयर। हजुर, यो बेस्ट प्लेयर 10 किलोको थियो, त्यसपछि पछाडि गोल्ड मेडल थियो, अनि त्यसमा चाहिँ हल्का सुन छ,
फर्स्ट प्राइज थियो, बेस्ट प्लेयर थियो, के अवार्ड?
हो।
सुन छ। अहिलेसम्म लाइफको एचिभमेन्ट भनेको थियो मेरो चाहिँ, रियल सुन छ।
रियल सुन्छ गजब। त्यतिखेरको खेलाडी नै बन्छु या यो रहर हो, पढाइ छ या म कुनै अर्को पेसामा जान्छु तर यो साइड बाई साइड लिएर जान्छु थियो कि यो नै मेरो जीवन हो, म अवश्य नै जाने भन्ने थियो?
होइन, त्यतिखेर त अब अलिक सानो थिएँ होइन, अब त्यस्तो यही लिएर जान्छु भन्ने चाहिँ थिएन। फर्स्ट अफ अल चाहिँ मेरो के थियो भने म पढाइलाई फर्स्टमा लान्छु, त्यसपछि म गेमलाई लान्छु भन्ने मेरो चाहिँ त्यो चाहिँ फ्युचर प्लान चाहिँ थियो।
अहिले गेम अगाडि गयो।
स्योर।
यो चाहिँ मेरो जर्मन जाँदाखेरिको, युरोप जाँदाखेरिको बर्लिनमा भएको एउटा इन्टरनेसनल टुर्नामेन्ट थियो। त्यसमा चाहिँ मैले गोल्ड मेडल प्राप्त गरेको थिएँ। त्यही पिक्चर हो यो चाहिँ, एकदम मेमोरेबल छ यो मेरो लागि।
रमाइलो लाग्छ जब विदेशमा गएर पनि केही खाली हात गइन्छ तर केही लिएर आइन्छ भने।
एकदमै खुसी लाग्छ। अझै त्यहाँ कस्तो हुँदो रहेछ भने विदेशमा गइसक्यो, त्यहाँ विदेशमा हुनुभएको नेपालीहरू झन् धेरै एकदम एक्साइटेड क्या, अब जितिसकेपछि हामीले के हेल्प गर्न सक्छौँ कि तपाईँहरूलाई भन्ने, अनि त्यसपछि उहाँहरू कामहरू छोडेर पनि हामीलाई सपोर्ट गर्न आउने होइन। एक किसिमको एकदमै अब को हो को हो नचिनेको हो नि त खास त उहाँहरू भनेको विदेशमा जानुभएको बस्नुभएको, तर उहाँहरूलाई त अब हामीलाई भन्दा पनि धेरै माया क्या, गेममा आइसकेपछि नेपाली झन्डा देखेपछि उहाँहरू चाहिँ एकदमै एकदमै माया हुँदो रहेछ। जे होस् झन् विदेश गएपछि एकदमै सपोर्ट गर्ने क्या त्यो चाहिँ।
माटोको टाढा गइसकेपछि त्यसको गन्ध झन् अझै बलियो हुन्छ अरे,
एकदमै।
हजुर।
सुगन्ध भनौँ अझ होइन। दुईजनाले के दुईवटा छोरा पाउने भनेर यसको पनि कोड वर्ड छ के अरे, दुईवटा छोरा भनेर कि छोराछोरी
यो चाहिँ 2007मा जब हाम्रो यो चाहिँ लङ ट्रेनिङ थियो कि 7-8 मन्थ्सको कोरिया ट्रेनिङ थियो त्यतिखेर हाम्रो। त्यतिखेर चाहिँ जुन टिमसँग हामीले ट्रेनिङ गरेको थियौँ त्यतिखेर खाजाङ हाई स्कुल भन्ने टिम थियो, गर्ल्स टिम थियो त्यो चाहिँ। अनि त्यो टिमसँग हामी ट्रेनिङ गर्थ्यौँ रेगुलरली 8 मन्थ्स। अनि उनीहरूसँगै हामी यो वान नाइट स्टे यो सी साइडमा हामी पिकनिक मनाउनु गएको थियौँ। त्यतिखेरको फोटो हो होइन, त्यतिखेर ल परिसकेको थियो। सो दुइटाको मिनिङ चाहिँ त्यो थिएन खास, यो चाहिँ मेरो रेगुलर पोस्ट थियो कि म जतिखेर पनि टु गर्थेँ कि, अनि उहाँले पनि जिस्केर पोस्ट दिनुभएको थियो, अनि त्यतिखेर खिचेको फोटो टु नै भयो।
टु नै भयो आखिर होइन, टु नै भयो। अहिले गोल्ड पनि टु नै छ।
हजुर।
नेक्स्ट पिक्चर, म यो म्याच हेरिरहेको थिएँ टिभीमा
ए
र देविकाको त्यो आँसु चाहिँ हामीले पनि अफिसमा धेरैको आँखामा चाहिँ त्यस्तै आँसु आएको थियो।
हो, thank you so much.
आँसु ल्याइदिएको हामीलाई।
होइन, त्यो त खुसीको क्षण हो।
ओके, केही छ पलहरू?
म यो पललाई एकदम सम्झिन चाहन्छु होइन, किनभने अब त्यो बेला थाहा पनि थिएन मैले यस्तो गरेको छु भनेर क्या। त्यो आफसे आफ त्यतिखेर चाहिँ त्यो आफै आउँदो रहेछ भित्रबाट क्या, मैले यो गर्छु भनेर गरेको त हुँदैन, र मैले त्यसरी गरिरहेको छु क्या। पछि मैले हेरेँ आफै म सक भइरहेको कि।
ओके, क्लोजिङ सेरेमनी,
एकदमै क्लोजिङ सेरेमनी अनि यतिखेर
ओपनिङ सेरेमनीमा त्यो केही हातमा एउटा देशको झन्डा मात्रै हुन्छ, त्यसरी जाँदाखेरि डर, भोलि भोलि म्याच छ, यो छ त्यो छ, हामी त सबै रमाएछौँ होइन, राम्रो लाइटिङ भइरहेछ, आतिशबाजी भइरहेछ, सब गीत गाइरहेछन्, तर एज अ प्लेयर त त्यो प्रेसर त हुन्छ होला नि, यत्रो क्राउडको एक्सपेक्टेसन छ म माथि भन्दा।
एकदमै। हजुर, हाम्रो फेरि कस्तो थियो भने हाम्रो ओपनिङ जुन दिन थियो त्यसको भोलिपल्ट नै हाम्रो म्याच थियो। अनि त्यसपछि हामीलाई कोचहरूले चाहिँ लाने नलाने लाने नलाने नै एकदमै कन्फ्युजनमा हुनुहुन्थ्यो, किनकि भोलि म्याच छ, अब निन्द्रा पुग्दैन त्यहाँ, अब तिमीहरूको माइन्ड नै त्यता जान्छ, फोकस हुन पाउँदैनौ भनेर अलिकति ऊ भइरहेको थियो। तर यत्रो वर्षपछि नेपालमा भएको यो मुभमेन्ट किन किन चाहिँ यसलाई चाहिँ मिस गर्ने, बरु जाऊँ, बरु अलिकति थोरै समय भए पनि स्पेन्ड गरौँ, त्यसपछि ब्याक आऊँ भनेर कुरा गर्नुभयो। सल्लाह भएपछि अनि हामी आयौँ। तर एकदमै एकदमै रमाइलो लाग्यो आफ्नै देशमा हुँदाखेरि। सर्टेन टाइममा त्यो हरेक चिजहरू चाहिँ हुँदाखेरि त्यो डान्सिङदेखि लिएर त्यो लाइटिङहरू, त्यो बुम बुम टाइपको त्यो बज्दाखेरि त्यो एकदमै मजा आयो के। हुन त अरू अरू देशमा पनि भएको थियो, बङ्गलादेशमा पनि भएको थियो, तर यहाँ हुँदाखेरिको एकदमै एकदमै आनन्द आयो।
तर आफ्नो देशको मजै अर्को, आफ्नो आकाशको मजै अर्को।
त्यसपछि अब भोलि म्याच थियो भनेर हाम्रो अब भोलि म्याच हुने प्लेयरलाई चाहिँ छिटै नै लगियो। अनि त्यसपछि यो चाहिँ अब जितिसकेपछिको हो।
ओके, नेक्स्ट पिक्चर प्लिज।
अनि त्यसपछि अब यो भनेको नेसनल ड्रेस भयो हाम्रो साडी।
Gold medal.
अनि त्यसपछि यो कोट लाउँदाखेरिको मजै अर्कै आउँछ। त्यहाँमाथि पनि नेपालको झन्डा बोक्न एकदमै रहर होइन, त्यसमा एउटा नेपालीपन, देशलाई केही गरेको जस्तो आफ्नो ड्रेसअपदेखि लिएर त्यहाँमाथि नै एउटा गोल्ड हुँदाखेरि चाहिँ एकदमै प्राउड मुमेन्ट।
एउटा प्लेयरलाई त्योभन्दा अरू के चाहियो होइन?
हजुर।
निकै भाइरल भएको थियो यो पिक्चर पनि। के भन्न मन छ? दुई छोरो, दुई गोल्ड, श्रीमान।
अब चाहिँ त्यो पोस्टको भ्यालु यहाँ भयो जस्तो लागिरहेको छ होइन, एकदम खुसी लाग्छ होइन यो फोटो देखेर चाहिँ। जब भनौँ न दुई सन्तान जसलाई चाहिँ छोडेर म हिँडेको थिएँ एउटा यात्रामा, कठिन यात्रा थियो, त्यो यात्रा सफल बनाउन पाएँ र छोराले त्यही दुईवटा मेडल दुईवटा छोराले समाउँदा र पछाडि आफूलाई सपोर्ट गर्ने हस्बेन्ड र I think पछाडि मेरो ड्याडी हुनुहुन्छ त्यहाँ पछाडि।
हजुर,
सो जसले मलाई सुरु गर्नलाई हेल्प गर्नुभयो, यो टाइकोन्डोमा मलाई इन्ट्री गराउने नै मेरो ड्याडी हुनुहुन्थ्यो कि त खेल्नुपर्छ ल, खेल्न मन लाग्छ नि ल खेलौँ न त भनेर टाइकोन्डोमा भित्राउने नै मेरो ड्याडी हुनुहुन्थ्यो। So I think this is really precious photo मेरो लागि चाहिँ, मलाई सुरुवात गर्नेदेखि लिएर मलाई सपोर्ट गर्नेदेखि लिएर र जसले मलाई चाहिँ अझ खेल्नुपर्छ भन्ने भनौँ न बच्चाहरू त्यहीँ छन् होइन। सो अनि दुईवटा मेडल छ जसको लागि चाहिँ बच्चाहरूको लागि मैले समर्पित गरेको medal. So this is really precious.
very nice.
उहाँ चाहिँ मेरो गुरुआमा हुनुहुन्छ।
दौडेर गएर अङ्गाला मार्नु भएको थियो है तपाईँले।
हजुर,
के भन्नु मन छ उहाँलाई, गुरुआमालाई?
उहाँलाई म भित्रैदेखि धेरै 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 धन्यवाद भन्न चाहन्छु। सधैँभरि यसरी साथ दिइरहनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु।
मजाको पल है त्यो।
मैले देखेँ
के सोचिरहेको थियो?
एकदम त्यतिखेर एकदम हारेको थिएँ म यो फोटो यो टाइममा चाहिँ, किनभने मेरो जुन इभेन्ट भएको थियो त्यो इभेन्टमा म फर्स्टमा भनौँ न पर्फर्म गर्न गएको थिएँ होइन। अनि हाम्रो जुन मैले इभेन्ट यसपालि लिएको थिएँ त्यसमा चाहिँ अनब्यालेन्स हुनु अथवा केही गर्ने बेलामा केही भयो भने हाम्रो त्यो मेजर मिस्टेक लिन्छ क्या, अनि एकैचोटि 3 पोइन्ट काटिन्छ क्या, 10मा 0.3 भनेको मेजर पोइन्ट हो होइन। सो काटिन्छ। अनि म पर्फर्म गर्दा गर्दा मेरो अनब्यालेन्स भएको थियो। सो मैले सोचिसकेको थिएँ मेरो पोइन्ट पनि कम आयो। सो मैले यत्रो मेहनत गरेको जुन बच्चालाई छोडेर आएको त्यो चाहिँ मेरो सक्यो, फिनिस भयो भनेर मलाई चाहिँ एकदम एकदम भित्रबाट नै मलाई एकदम कस्तो आफूलाई नै भनौँ न एकदम सरापिरहेको थिएँ कि मैले किन ब्यालेन्स गर्न सकिनँ, मैले किन गर्न सकिनँ भनेर। सो यो त्यही पल हो।
जरुरी छ है यस्तो पलहरू होइन?
हजुर एकदमै।
यो पल जरुरी छ जस्तो लाग्यो, त्यही भएर मैले जानी जानी राखेँ। सो रमाइलो पनि भयो, आँसु पनि बग्यो, इमोसन्सहरू पनि बग्यो होइन? ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त ल देविका, कस्तो लाग्यो it's my सोमा आएर आफ्नो कुराहरू राख्नु पाउँदा?
It's my सोमा आएर हजुरहरूले एउटा बोल्ने मौका दिनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरो हो। र it's my सोको सम्पूर्ण इन्टायर टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यसरी नै दुई चार शब्द बोल,
होइन, यहाँ आउने, फोन गर्ने, मलाई बोल्नु मन लाग्यो दाइ फेरि भन्ने, अनि मजाले लम्पसार परेर गफ गर्ने हामी।
आगामी दिनमा पनि यसरी मौका दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु होइन। र सबैजना it's my टिमको सम्पूर्ण इन्टायर टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you. Anu,
मलाई चाहिँ एकदमै मलाई त आइसा दिदी देखेर अझै मलाई एकदम प्राउड फिल भइरहेछ। मेन त है, दिदीले कति धेरै सेक्रिफाइस गर्नुभएको रहेछ। अब कहिलेकाहीँ पत्र पत्रिका पढिन्छ, इन्टरभ्यू हेरिन्छ, तर आज चाहिँ रियल उहाँकै अगाडि बसेर फिल गर्दाखेरि चाहिँ एकदमै एकदमै हर्टली नै दिदीप्रति चाहिँ एकदमै रेस्पेक्ट फिल भइरहेछ होइन। Thank you so much भन्न चाहन्छु हजुरलाई, स्पेसल्ली यो सोमा चाहिँ हामीलाई इन्भाइट गरिदिनु भयो अनि हामीसँग भएको कुराहरू हामीले सेयर गर्न पायौँ यो सोको मार्फत। Thank you so much, it's my सोको लागि thank you.
Cheers. Ayesha,
First thank you so much दाइ होइन। आउने रहर थियो पहिलादेखि नै, it's my सोमा चाहिँ दाइले बोलाइदिनु भयो भने हुन्थ्यो जस्तो लाग्थ्यो मलाई होइन। किनभने हजुरसँग धेरै भनौँ न एउटा रिलेसन भएको कारणले गर्दाखेरि एकदम मन लाग्थ्यो तपाईँसँग बोल्न पनि। सो प्रोग्राममा आउनु पाउँदा त झन् खुसी भएको छु। अनि झन् जुन
म के कुरिरहेको थिएँ थाहा भयो? यो कुरिरहेको थिएँ म। सो त्यो आउन साथ आउँछ भन्ने मलाई थाहा थियो।
हजुर हजुर, सो अनि झन् जुन यो तपाईँले जुन यो मेमोरीहरू सब फ्ल्यासब्याक गरिदिनु भएको छैन, त्यसले चाहिँ फेरि म त्यो ठाउँमा पुगेको छु जस्तो फिल भइरहेछ। त्यसको लागि पनि त्यो फिलिङ्स ल्याइदिनु भएकोमा धेरै धेरै thank you. अनि सम्पूर्ण इन्टायर टिमलाई धेरै thank you. जुन एउटा भनौँ न आज कहिले भेट्न पाएको थिएनौँ हामीहरू यसरी आफू है, गेम अगाडि होला जुन त्यो I mean जुन
एकदम
ओपनिङ सेरेमनी
ओपनिङ
Hello, अँ
ओपनिङमा नै भेट भएन हाम्रो। हामीलाई जुन त्यो बेस्ट विसेस दिन्छ नि खेलकुद परिषदले ल अल the best भन्ने, त्यो प्रोग्राममा मात्र भेट भयो होला होइन, त्यसपछि हामी भेटै भएको छैन।
अँ।
तर आज गोल्ड मेडल जितिसकेपछि यो सोमा सबैजनासँग बसेर बस्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ है, एकदम रमाइलो लागिरहेछ। जुन हाम्रो देशले जुन एउटा भनौँ न रिजल्ट ल्याएको छ, त्यो रिजल्ट चाहिँ तपाईँहरूसँग सेयर गर्न पाउँदा उनीहरूको पनि सबै जुन त्यो भनौँ न एउटा यात्रा थियो, जुन एउटा कठिन यात्रा जुन उनीहरूले कम्प्रोमाइज गरेको थियो, डेडिकेसन गरेको थियो होइन, त्यो यात्रा सुन्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
ट्रु।
तपाईँलाई thank you, entire टिमलाई thank you. आज यो जुन हामीले सेयर गर्नु पाएकोमा एकदम खुसी लागिरहेछ।
तपाईँहरू तिनजना नभइदिए भए 51 गोल्ड हुँदैन थियो नि, थाहा छ तपाईँलाई? 4वटा गोल्ड कम हुन्थ्यो।
स्योर।
सो तपाईँहरू इक्वली इम्पोर्टेन्ट हुनुहुन्छ र आगामी दिनमा यस्तो होइन, योभन्दा माथिको let's focus on South Asian Games, त्यसपछि ओलम्पिक, त्यो टाढा छैन र सक्छन् भन्ने कुरा हामीले प्रष्ट रूपमा देखाएको छौँ, तपाईँहरूले देखाइदिनु भएको छ।
हजुर हजुर, एकछिन,
रह्यो पालो अब हामी सबैको उहाँहरूलाई यो ठाउँबाट अझ माथि लिएर गएर अर्को पदकसम्म फेरि यसरी बोलाउने, फेरि यसरी गफ गर्ने, त्यतिखेर चाहिँ आँसुभन्दा हाँसोको कुरा धेरै गर्ने।
हजुर हजुर।
Alright, thank you so much. जानु अगाडि एउटा सुभिनियर पनि छ यहाँलाई है।
हो।
Alright, come.
ए कान्छी, तिम्रो त्यो आँखाको गाजल देखेर यो मन पागल कति सुहाएको। ए कान्छी, तिम्रो त्यो ओठको लाली मधुर मुस्कानले गर्ने गाली कति सुहाएको। मै मात्र हो कि हजारौँ छन् यहाँ भावमा टुने अनेकौँ त्यहाँ, तर तिमी नै हौ मेरो यो मनको रानी। मन पर्ने मलाई थियो सानी नानी, टाढा नगइदेऊ न परायो ठानी, आइअङ्गालिदेऊ आफ्नै मानी। ए कान्छी।
जीवनै लाग्न थाल्यो फिका, रङ्ग भरिदेऊ न। ए कान्छी, तिम्रो त्यो ओठको लाली, मधुर मुस्कानले गर्ने गाली, कति सुहाएको। मै मात्र हो कि हजारौँ छन् यहाँ, बाबामा टुने अनेकौँ त्यहाँ। तर तिमी नै हौ मेरो यो मनको रानी, मन पर्ने मलाई थियो सानी नानी, टाढा नगइदेऊ न पराया ठानी, आइअङ्गालिदेऊ आफ्नै मानी। ए कान्छी, तिम्रो त्यो आँखाको गाजल देखेर यो मन पागल, कति सुहाएको। ए कान्छी, तिम्रो त्यो ओठको लाली, मधुर मुस्कानले गर्ने गाली, कति सुहाएको। मै मात्र हो कि हजारौँ छन् यहाँ, बाबामा टुने अनेकौँ त्यहाँ। तर तिमी नै हौ मेरो यो मनको रानी, मन पर्ने मलाई थियो सानी नानी, टाढा नगइदेऊ न पराया ठानी, आइअङ्गालिदेऊ आफ्नै मानी।
Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.